यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। सुनौलो टिभीमा हार्दिक स्वागत छ। नेपाली जनताहरू दशकौंदेखि हेपिएका छन्, पिल्सिएका छन्, अन्याय र अत्याचारबाट तडपिएका छन्। सोझा छन्, सिधा छन्। यही समस्या र अवस्थाको फाइदा उठाउँदै माओवादीका धोकेबाज र भ्रष्ट नेताहरूले दुर्गम गाउँका भोका नाङ्गा गरिब दुखी सोझा सिधा जनतालाई प्रयोग गर्नुसम्म गरे। भिडियोमा हेर्नुहोस् त, यी निर्दोष अनुहारहरू एउटा झुट्टा सपनाको विश्वासमा आगोमा हाम फाल्न तयार छन्। जालझेल, षड्यन्त्र र झुट्टा कुरा बुझ्दैनन् यिनीहरू। विश्वास र सोझोपनका प्रतिमूर्ति हुन् यिनीहरू। नेपालका तत्कालीन सेना र प्रहरीप्रति तीव्र घृणाको बिउ रोप्ने पनि नेताहरू र टाठाबाठा नै हुन्। राज्यबाट चरम दमन र अत्याचार गर्ने वातावरण बनाउन तयार पार्ने पनि नेता नै हुन्। नेताहरूको दमन, हत्या र आतंक जति धेरै भयो त्यति युद्धमा लाग्छन् भन्ने सोचका साथ त्यो वातावरण माओवादीका टाठाबाठाले नै तयार पार्दथे। सोझा सिधाले अगाडिको कुरा मात्र देख्ने, अप्रत्यक्ष कुरा कसरी बुझ्ने? तपाईले भिडियोमा ती सोझा निमुखा बच्चादेखि वृद्धसम्म महिला पुरुष सबै मान्छेहरू छापामार भएको देख्नुभएको छ। यी सबैलाई ठूला र झुट्टा सपना देखाइएको छ। दन्किरहेको आगोमा आफ्नो अमूल्य र प्रिय ज्यान डढाउन लगाउने तिनै पापी नेताहरू हुन्। टाठा बाठा र नेता बनाउँदाहरू कोही भारतमा बसेर सुरक्षित हुने, कोही तीन चारवटा सैन्य घेराभित्र बसी सुरक्षित रहने, यो कुरा सबैलाई थाहा छ। लडे त गरिबका छोराछोरी, मरे त गरिबका छोराछोरी। अहिले दन्किरहेको आगोमा परेर बाँच्नेहरूको हालत उही नै छ। मरेर जाने मरेर गए, लडाउनेहरू टाठा बाठाहरू चन्दा उठाएको पैसा र अन्य क्षेत्रबाट भ्रष्टाचार गरी धेरै धन कुम्लाएकाहरू शासक बनेका छन्। 84 व्यञ्जनको स्वाद लिइरहेका छन्। सहरमा घर घडेरी जोडेर मोज गरिरहेका छन्। लडाकु, घाइते, अपाङ्ग र सोझा सिधा कार्यकर्ताहरू छटपटाइरहेका छन्। सत्ता परिवर्तनले केही मुट्ठीभर मान्छेको जीवन परिवर्तन भए पनि अरू सबैको जीवन कष्टकर छ। एउटै घरका दाजुभाइ दिदीबहिनी कोही छापामार, कोही सेना प्रहरी भएको अवस्था पनि थियो। अहिले बुद्धि विवेक नभएकाहरू र माओवादीबाट पीडितहरूले ती साहसी र निर्दोष परिवर्तनकारीहरूलाई गिज्याइरहेका छन्, हेपिरहेका छन्। हुन त तल्लो स्तरका असभ्य र छाडा भाषा बोल्ने छाडा मान्छेहरू भनेका मान्छे नभई सिङपुच्छर नभएका पशु नै हुन्। उनीहरूलाई के भन्नु? तर माओवादीका नेताहरूले भयानक र अक्षम्य गल्ती गरेका छन्, ठूलो अपराध गरेका छन्। उनीहरू सच्चिएर आउने कुनै छाँटकाँट देखिँदैन। ती अन्याय र अत्याचारले पिल्सिएका योद्धाहरू र उनीहरूका परिवारले अहिले एउटै कामना गरिरहेका छन्। छापामार कार्यकर्ता, सेना र प्रहरी जो जसले रगत बगाए त्यो बगेको रगतले जो जसले जस्तो प्रकारको गद्दारी र धोखाधडी गरेका छन् उनीहरूलाई सदैव पोल्दै जाओस्। ती पीडितहरूको यही कामना देखिएको छ।